दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा आजदेखि 14 किलोकै ग्यास सिलिन्डर उपलब्ध हुने प्रसङ्ग। नेपाल आयल निगमले आज बुधबारदेखि देशैभरि 14 केजीकै पुरा ग्यास सिलिन्डर बिक्री गर्ने भएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीबाट एलपी ग्यासको आयात र आपूर्ति प्रणाली सहज भएसँगै निगमले पुरा सिलिन्डर बजारमा पठाउन लागेको छ। मंगलबार प्रेस विज्ञप्ति निकाल्दै निगमका प्रवक्ताले नयाँ व्यवस्था लागू भएसँगै अब उपभोक्ताले 14 केजीको पुरा ग्यास सिलिन्डर 2060 रुपैयाँमा खरिद गर्न पाउने जानकारी दिएका छन्। यसअघि तत्कालीन असहज परिस्थितिलाई दृष्टिगत गरी निगमले 2082 साल फागुनको 29 गतेदेखि बजारमा 60 केजीको आधा सिलिन्डर ग्यास मात्रै बिक्री वितरण गर्ने निर्णय गरेको थियो। आईओसीका विभिन्न बोटालिङ प्लान्ट र रिफाइनरीहरूबाट ग्यास लोड हुने अवस्थामा सुधार आयो र बजारमा 14 केजीको सिलिन्डरको उच्च माग रहेकाले निगमले पुरानै व्यवस्था कायम गरेको छ। त्यस्तै अर्को समाचार रहेको छ, उखु किसानको करिब 22 करोड रुपैयाँ भन्दा बढी बक्यौता रकम भुक्तानी नगरी फरार भएका अन्नपूर्ण सुगर मिल प्रालीका दुईजना सञ्चालक पक्राउ परेका छन्। लामो समयदेखि किसानको पसिनाको मूल्य नदिई आपराधिक लाभ लिएको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 2 बस्ने शैलेन्द्र गुप्ता र सर्लाहीको हरिपुर नगरपालिका 1 घर भई हाल पश्चिम नवलपरासीमै बस्दै आएका विनोद शाह कलवार रहेका छन्। उखु किसानहरूलाई भुक्तानी दिनुपर्ने करोडौं बक्यौता रोकेर फरार रहेका दुवैजनालाई विशेष खोजी कार्यको क्रममा पक्राउ गरिएको छ। त्यस्तै अर्को समाचार, बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएकाहरू विरुद्ध काठमाडौं जिल्ला अदालतले कैद र जरिवानाको अन्तिम सजाय निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले सरकारी लिखित किर्ते सङ्गठित र अपराध राज्य विरुद्धको कसुरमा दोषी ठहरिएका भीआईपी, भिभिआईपी कर्मचारी र बिचौलियाहरूलाई मंगलबार फरक फरक सजाय सुनाएको छ। अदालतको फैसला अनुसार यस प्रकरणमा मुख्य प्रतिवादीहरू पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, मुख्य योजनाकार मानिएका बिचौलियाहरू केशव प्रसाद दुलाल र सानु भण्डारीलाई दुवैजनालाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवानाको सजाय तोकिएको छ। सरकारले शिक्षा नियमावली 10औं संशोधन मार्फत विद्यालय व्यवस्थापन समिति विवेस सम्बन्धी व्यवस्थापन गरेको परिवर्तनले सामुदायिक विद्यालयको सञ्चालन, निर्माण प्रक्रिया र जवाबदेहितामा नयाँ बहस सुरु भएको छ। सरकारले विद्यालय व्यवस्थापनलाई थप पारदर्शी, उत्तरदायी र सहभागितामूलक बनाउने उद्देश्यले नियमावली संशोधन गरेको भए पनि यसको प्रभावकारी कार्यान्वयनमा चुनौती थपिएको सरकारवालाहरूको भनाइ छ। संशोधित व्यवस्थापनले विद्यालय व्यवस्थापन समितिको गठन, जिम्मेवारी र स्थानीय तहसँगको समन्वयनलाई थप स्पष्ट बनाएको शिक्षा तथा खेलकुद मन्त्रालयको दावी छ। यसले विद्यालयको वार्षिक योजना, बजेट, शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार र स्रोत व्यवस्थापनमा समितिको भूमिकामा थप प्रभावकारी हुने अपेक्षा सरकारले गरेको छ। सरकारले ट्राफिक जरिवाना तिर्न नसक्ने व्यक्तिहरूलाई श्रमदान गराउने व्यवस्था गर्न लागेको छ। नगद जरिवानाको साटो कुनै व्यक्तिले सरकारी श्रमदान गरेर तिर्न पाउने व्यवस्था समेत कानूनमा गर्न लागि हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदका प्रश्नको उत्तर दिने क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले ट्राफिक जरिवानामा नयाँ व्यवस्था गर्न लागेको जानकारी दिएका छन्। उनले अहिलेको मस्यौदामा सञ्चार माध्यममा आए जस्तो धेरै जरिवाना नभए पनि पहिले भन्दा बढी हुने बताएका छन्। सञ्चार माध्यममा आए जस्तो 50,000 जरिवानाको कुरा सत्य होइन। हामीले जरिवानालाई वैज्ञानिक बनाउन लागेका छौँ। मन्त्री लम्सालले गल्तीको प्रकृति, तीव्रता र पुनरावृत्तिको आधारमा 500 देखि 50,000 रुपैयाँसम्मको सीमा निर्धारण गरिनेछ। ट्राफिक जरिवाना तिर्न नसक्ने व्यक्तिबाट श्रमदान गराउने बुँदा थप्ने उनले बताएका छन्। जरिवाना रकम श्रम भुक्तानी श्रमदानद्वारा आपूर्ति परिपूर्ति गर्ने गरी विधेयकमा आउनेछ, मन्त्री लम्सालले भने।
मन्त्री लम्सालले सडक दुर्घटनाको न्यूनीकरणको लागि नियम कडा बनाउनुको विकल्प नभएको बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न साझा राष्ट्रिय दृष्टि र कार्ययोजना निर्माण गर्न सरकार तथा सबै राजनीतिक दलहरूलाई आग्रह गरेको छ। उपसभापतिमा एवं प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माको अध्यक्षतामा बसेको बैठकले सुकुम्बासी समस्यालाई दलगत विषयभन्दा माथि उठाएर राष्ट्रिय जिम्मेवारीको रूपमा समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिष्ठानले निर्वाचनको क्रममा अधिकांश राजनीतिक दलले सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि निर्वाचनपछि सरकारले अपनाएको व्यवहार लोकतान्त्रिक र मानवीय मूल्य अनुकूल नभएको भन्दै आपत्ति जनाएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति गम्भीर असन्तुष्टि पनि व्यक्त गरी त्यसको आलोचना गरेको हो। सरकारले संघ, प्रदेश तथा स्थानीय तह अन्तर्गत विभिन्न मन्त्रालय, निकाय, आयोग तथा कार्यालयहरूमा कार्यरत करिब 60,000 करार, अस्थायी र ज्यालादारी कर्मचारीलाई हटाउने नीतिगत निर्णयको लागि प्रस्ताव अगाडि सारेको छ। स्रोतका अनुसार मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले उक्त प्रस्ताव तयार गरेको हो। प्रस्तावमा निर्णय गर्न प्रधानमन्त्री कार्यालयले केही दिन यता उच्च कर्मचारीहरूसँग छलफल तथा बैठक गरिरहेको छ। मंगलबार पनि प्रधानमन्त्री कार्यालयले यसै बैठक गरेको थियो। उक्त बैठकमा कानुन हेर्ने सचिव पुष्कर सापकोटा सहभागी भएका थिए। त्यसैगरी बैठकमा सुमन दाहाल, बाबुराम भण्डारी, बलाराम रिज्याल, गोविन्द रिज्याल, त्यस्तै ढोलकबहादुर भण्डारी लगायतका सचिवहरू सहभागी भएका थिए। मंगलबारको बैठकमा सामान्य छलफल भयो, धेरै कुरा हुन पाएन, सबै व्यस्त थियौं, उनले भने। ठूलो निर्णय भएन, सम्भवतः आज बुधबार निर्णय आउन सक्छ। उक्त छलफलमा सहभागी एक सचिवले हामीलाई जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको बालेन सरकार गठन भएको 110 दिन पूरा हुँदा सरकारको कार्यशैलीमाथि चौतर्फी प्रश्न उठ्न थालेका छन्। जेनजी आन्दोलनको बलमा 2/3 नजिक जनमत पाएर बनेको सरकारले जनअपेक्षा पूरा गर्न नसकेको भन्दै आलोचना बढेको छ। समाजशास्त्रीहरूले आत्मदाह र आत्महत्याको घटनालाई समाजमा बढ्दो निराशासँग जोडेर सरकार जनताको पीडा सम्बोधन गर्न असफल भएको बताएका छन्। विपक्षी दलहरूले सरकार निरङ्कुश शैलीमा अघि बढेको, अभिव्यक्ति स्वतन्त्रता कमजोर बनाएको तथा सञ्चार माध्यम र विपक्षीमाथि मानसिक दबाव सिर्जना गरेको आरोप लगाएका छन्। संसदमा प्रधानमन्त्रीले संसदका प्रश्नको सदनमा प्रश्नको सांसदहरूले गर्ने प्रश्नको नियमित उत्तर नदिएको विषयमा पनि विवादको केन्द्र बनेको छ। सीमा सम्बन्धी अभिव्यक्ति, सुकुम्बासी व्यवस्थापन, राहदानी प्रकरण र सरकारी जवाबदेहिताको विषयमा समेत सरकारको आलोचना भइरहेको छ। यद्यपि सत्तारूढ पक्षले सुधारको लागि कार्यसूची कार्यान्वयन भइरहेको दावी गरिरहेका छन् भने विपक्षी दलहरूले उठाएको प्रश्नको स्पष्ट जवाब नआएसम्म संसदमा विरोध जारी राख्ने चेतावनी दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश झा बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। काठमाडौं जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मंगलबार उनलाई बलात्कार कसुरमा दोषी ठहर गरेको छ। अदालतले दोषी ठहर गरी पनि अहिराजको सजाय निर्धारण भने गरेको छैन, अर्को पेशीबाट हुने जनाएको छ। मंगलबार भएको अन्तिम बहसको क्रममा पीडित पक्षको तर्फबाट अधिवक्ता खेमप्रसाद अधिकारीले बहस गरेका थिए भने विपक्षीको तर्फबाट अधिवक्ता विजय मिश्रसहित 14 जना कानुन व्यवसायीले प्रतिरक्षा बहस गरेका थिए। अहिराज विरुद्ध आफ्नै कोठामा कोही नभएको मौका छोपी 2081 जेठको 4 गते पीडितमाथि पटक पटक जबरजस्ती करनी गरेको अभियोग दर्ता भएको थियो। निरन्तरको झरीसँगै यति बेला देशैभरिको फाँटमा धान रोपाईको चटारो छ। असारे महिनामा पानीमा रुच्दै हिलो माटो खेल्दै वर्षभरिको खान्की जुटाउने हतारोमा रहेका किसानहरूलाई यति बेला खेतमै चटारो छ। मनसुन सक्रिय भएसँगै रोपाईले उत्साहजनक गति लिएको छ, तर मानो रोपेर मुरी फलाउने यो उल्लासमय याममा किसानहरूको पिरलो भने उही छ, खेत रोप्ने त हो, तर कसरी? मल छैन, विगतका वर्षहरूमा यस्तै यसपालि पनि किसानले समयमै रासायनिक मल युरिया डिएपी पाउन सकेका छैनन्। खेतीको मुख्य सिजनमै मल नपाउँदा किसानहरू उत्पादन घट्ने चिन्तामा पिल्सिएका छन्। मलको आशा गर्दा गर्दै बिउ छिप्पिने डरले कतिपय किसान मलबिनै धान रोप्न बाध्य भएका छन् भने कतिपय चर्को मूल्य तिरेर सीमापारीबाट लुकाएर ल्याएको मल प्रयोग गर्न विवश भएका छन्। सरकारले सधैँझैँ मल अभाव नरहेको र सहज रूपमा बिक्री वितरण भइरहेको रट लगाउन छाडेको छैन। सरकारी तथ्याङ्क र अधिकारीहरूका दावी अनुसार गोदाममा पर्याप्तै मल छ, तर सहकारी मार्फत गाउँ गाउँसम्म गइरहेको छैन। कागजी तथ्याङ्कमा बिक्री भइरहेको भनिएको मल आखिर किसानको खेतसम्म किन पुगिरहेको छैन? सरकारी दावी र ग्राउन्ड जिरोको वास्तविकता बीच किन यति ठूलो खाडल छ? कृषि वन तथा पर्यावरण मन्त्रालयले देशभरि 92,592 टन रासायनिक मल मौजदात भएको तथ्याङ्क सार्वजनिक गरेको छ, तर किसान भने बिना मलको धान रोप्न बाध्य भएका छन्। जिल्ला अदालत काठमाडौँले बहुचर्चित नक्कली शरणार्थी प्रकरणमा टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। अदालतले रिजाललाई दोषी ठहर गरी 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको हो। न्यायाधीश तेजबहादुर खड्काको इजलासले ठगी, सङ्गठित र अपराध, राज्य विरुद्धको कसुरमा मुछिएकाहरूलाई सजाय निर्धारण गरेको छ। नक्कली शरणार्थी प्रकरणमा दोषी ठहर भएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद र 40,000 जरिवाना निर्धारण भएको छ। गत साता जिल्ला अदालतले नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर लैजाने प्रकरणको फैसला गरेको थियो। जिल्ला अदालत काठमाडौँले सजाय निर्धारण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले केही सञ्चार गृहका प्रवेशद्वारमा अवरोध गर्ने गरी सोमबार सवारी साधन राख्ने जोसुकै भए पनि कारबाही हुने बताएका छन्। सोमबार केही सञ्चार गृह र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि प्रवेशद्वारलाई नै असर गर्ने गरी निजी नम्बर प्लेटका सवारी साधन पार्किङ गरिएको भेटिएको थियो। ती सवारी साधनलाई प्रहरीले हटाउनुको साथै जरिवाना गरेर छाडेको हो। तर सिंहदरबारमा पत्रकारहरूले यसै विषयमा राखेको जिज्ञासामा सभापति रविले ती सवारी साधन रासोपाकै कार्यकर्ता या जसले राखेको भए पनि कारबाही हुने स्पष्ट पारेका छन्। सभापति रविले सोमबारको घटनाको बारेमा पार्टीले नै विज्ञप्ति प्रकाशन गरेर रासोपा सदैव प्रेस स्वतन्त्रताको पक्षमा भएको र सवारी अवरोध उत्पन्न गर्नेमाथि कारबाही हुने जनाएका छन्। रविले यस घटनाको बारेमा सबैभन्दा पहिला रासोपाले नै विज्ञप्ति निकालेर यसको विरोध गरी दोषीमाथि कारबाही गर्ने धारणा सार्वजनिक गरेको हो। रासोपा त्यस्तो पार्टी हो जसले आफ्ना सांसदहरूलाई 72 घण्टाभित्रै कारबाही गरेको इतिहास पनि छ। त्यसैले यसमा जोसुकै एवं रासोपाकै कार्यकर्ताको संलग्नता भए पनि कारबाही हुनुपर्छ। सरकारले उच्च शिक्षा पढाउने सरकारी, सामुदायिक तथा निजी क्याम्पसमा 10% छात्रवृत्ति अनिवार्य रूपमा लागू गर्ने निर्णय कडाइका साथ लागू गर्ने भएको छ। छात्रवृत्ति नदिने सम्बन्धमा प्राप्त क्याम्पसको सम्बोधन समेत खारज गर्ने चेतावनी समेत दिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनपछि त्रिभुवन विश्वविद्यालय सहित 6 विश्वविद्यालयले आफ्ना आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसलाई 2083-84 को शैक्षिक सत्रदेखि कुल स्वीकृत सिटको 10% छात्रवृत्ति सुनिश्चित गर्न परिपत्र गरेको छ। यो सुविधा जेहेन्दार, विपन्न, दलित, अपाङ्गता भएका, मुक्ति कमहरी, त्यस्तै मुस्लिम महिला विद्यार्थीहरूलाई लक्षित गरिएको छ। सरकारले विशेष गरी निजी कलेजहरूमा छात्रवृत्ति वितरण पारदर्शी नभएको गुनासो बढेपछि सबै क्याम्पसहरूलाई पारदर्शी रूपमा छात्रवृत्ति वितरण गरी त्यसको विवरण सम्बन्धित विश्वविद्यालयहरूमा अनिवार्य बुझाउनु पर्ने निर्देशन दिएको छ। जनकपुरबाट पैदल यात्रा गरी काठमाडौँ हिँडेका मिटर ब्याज पीडितलाई भेट्न बाराको निजगढ आइपुगेका गृहमन्त्री सुदन गुरुङले पीडित र पीडकको विवरण तत्कालै सङ्कलन गर्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। निजगढमा पीडितहरूको गुनासो सुनेपछि गृहमन्त्री सुदनले सोही स्थानबाटै विवरण सङ्कलनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका हुन्। गृहमन्त्रीको निर्देशन लगत्तै प्रहरीले मिटर ब्याजमा संलग्न व्यक्तिहरूको विवरण सङ्कलन सुरु गरिएको छ। पीडितको समस्या सुनेपछि गृहमन्त्री सुदनले प्रधानमन्त्री बालेनसँग टेलिफोनमा अवस्थाको जानकारी गराउँदै आवश्यक छलफल गरेका थिए।
पीडितको समस्या सुनेपछि आगामी कदमको बारेमा प्रधानमन्त्रीसँग छलफल गरेको उनले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले करिब 6 घण्टासम्म पीडितका कुरा सुनेका थिए। अधिकांश पीडितले सुरक्षा निकाय र न्यायालयबाट न्याय पाउन नसकेको भन्दै गुनासो गरेका थिए। गृहमन्त्री सुदनले मिटर ब्याजको समस्या समाधान गर्न आवश्यक ऐन नियम निर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।